गोम्ती निराले भयो।
बेगारेर जमुनामै तै 6 महिना भो गङ्गाले छोरो पाइ, अब के गरौँ मैले खोइ, यसपालि नि गर्दैनन् मेरो बिहे, म त यतिकै मर्ने भई। सम्झना त मलाई नि आउँछ, मन परेको छुच्चीलाई कहाँ पाउँछ, ज्यान पर्यो चिटिकै, पागल हुन्छन् माया जाल बुन्छन् देखनी बित्तिकै। त्यही भएर मैले 2-4 किलो ज्यान घटाएको छु यसपालिदेखि। म दुब्लो भइसकेको छु, चिन्ता नलिनु होला।
नमस्ते। ओके ए भाइ, ओके नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी चलेर आज पनि तपाईँहरूको प्यारी छुच्ची फुच्ची नानी हालमा उपस्थित भइसकेको छ। आज मसँग को हुनुहुन्छ भनेर यहाँले देखिसक्नु भएको छ नि त होइन? थाहा छ नि छुच्ची नानी सोमा सबै प्रकारको कलाकार आउँछ, भनेको मतलब सबै क्षेत्रको के सबै खाले गीत गाउने, डोकडोरी गाउने, आधुनिक गीत गाउने, अनि पश्चिमको पूर्वको सबै खाले कलाकारहरू आउनुहुन्छ है। सो आज मसँग हुनुहुन्छ, के भन्छ त्यसलाई, म दिदीसँगै सोधेर भन्छु ल, मान्छे हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। चर्चित लोक तथा दोहोरी गायिका हुनुहुन्छ वर्षा सिलवाल दिजु। म ढिला नगरिकन उहाँलाई छुच्ची नानी सोमा welcome गर्छु। हेलो दिजु, नमस्ते।
नमस्ते नमस्ते, ठिक छ, सन्चै छु।
आरामै हुनुहुन्छ? केमा बिजी हुनुहुन्छ अनि आजभोलि?
गीत सङ्गीतै हो, प्रोग्रामतिर यताउता अलिअलि त्यही हो,
भक्कु प्रोग्राम पाउँछ कि क्या हो?
हल्का हल्का थोरै।
महोत्सव पनि आउनु लागेको छ, बिजी बिजी होला।
महोत्सवतिर पनि अब आउँदैछ, सिजन आउँदैछ, जानुपर्छ
भक्कु पैसा कमाउनुहुन्छ कि क्या हो?
अलिअलि।
अलिअलि कहाँ भएको पैसा चाहिँ सबै पेटमा जान्छ कि ब्याङ्कतिर पनि जान्छ?
अलिअलि त बजेट गर्नै परिहाल्यो, तर
बजेट गर्ने अनि नयाँ गीत निकाल्ने हो क्या हो?
त्यही त नि, एल्बमको लागि पनि थोरै राख्नु पर्यो नि त,
एल्बमको लागि पनि थोरै राख्नु पर्यो। स्टेजमा जाने, गीत गाउने, पैसा यति धेरै बनाउने अनि एल्बम निकाल्ने है।
त्यही गर्नुपर्छ।
भनेपछि कति जति एल्बम निकाल्न सक्नुभयो?
मेरो एल्बमहरू त अब छन् 20-25 वटा भए।
20-25 वटा
आफ्नो एल्बमहरू र प्लस अरूको एल्बमहरूमा नि गीत गाएको छु मैले।
अरूको एल्बमहरूमा पनि गीत गाउनु भएको छ।
मिठो मिठो गीत गाउन दिनुभएको छ, मेरो स्वरलाई मन पराइदिनु भएको छ सबै दर्शक श्रोताले, खुसी लाग्छ।
ए अघि मैले फर्स्टमै कुरा निकालिरहेको थिएँ नि, हाम्रो नेपालमा पनि गीत गाउनेहरूमा पनि यस्तो भेग छुटेको भन्छ कि के भन्छ त्यसलाई, त्यो अब पूर्वको पश्चिमको काठे के के भन्छ नि,
त्यो चाहिँ यस्तो हो, अब बैतडी डोटी यता यतालाई चाहिँ पश्चिम भन्दो रहेछ होइन। मलाई पनि गीत सङ्गीतमा लागेपछि मात्रै थाहा भयो। अनि अब अछामतिरलाई पश्चिम भन्दो रहेछ। अब हाम्रो जुन यो अब सिन्धुपाल्चोक, ललितपुर, काठमाडौँ, भक्तपुर, नुवाकोट जिल्लालाई चाहिँ काठ क्षेत्र भन्दो रहेछ।
त्यही त
अब मेरो घर चाहिँ ललितपुर भएको भएर अब म चाहिँ अलिकति काठे गायिका भनेर चिनिएको छु श्रोताहरूमा।
मैले त्यही भन्न खोजेको क्या। त्यो अलिक फरक फरक टाइपको ट्युनहरू हुन्छ नि त होइन।
हजुर हजुर।
अब सिङ्गरलाई अगाडि ल्याइसकेपछि कतै छुट्टी नानी पतल पतल बोलेको भन्छ क्या सबैले। फेरि सो गीत पनि गाएर सुनाइदिनुपर्छ। तपाईँले आफूले गाएको गीतहरूमध्येमा मन परेको गीत गाइदिनु न सबैको लागि।
मैले गाएको गीतहरू त अब मैले भन्दा पनि दर्शकहरूले मन पराउने कुरा हो होइन। मलाई त अब आफूले गाएको गीत सबै नै मन परिहाल्छ, तर पनि सबै मेरो बजारमा चलेकै गीतहरू छन् थोरै मात्रामा, अब धेरै त नभनौँ। हेर्ने दर्शकहरू जतिले मन पराइदिनु भएको गीत एउटा टुक्का गाउन चाहन्छु। सम्झना त मलाई नि आउँछ, मन परेको छुच्चीलाई कहाँ पाउँछ, ज्यान पर्यो चिटिकै, पागल हुन्छन् माया जाल बुन्छन् देखनी बित्तिकै, छुच्ची देखनी बित्तिकै। धन्यवाद।
साले मान्छे पागल हुन्छन्,
माया जाल बुन्छन्।
माया जाल बुन्छन् देख्ने बित्तिकै। दिजूलाई त्यस्तो कुरा त गलत नहुने, अब जे भने दिजूहरूसँग दादाहरूसँग धेरै जिस्किनु हुन्न नि त होइन, तर पनि देख्ने बित्तिकै मन पराउनेहरू चाहिँ कति भेटिए नि।
त्यही त। यस्तो हो, अब थोरै हुन्छन् होइन, धेरै त हुँदैनन्। देख्ने बित्तिकै भन्दा पनि अब गीतलाई माया गरिदिनु भएको छ। अनि कतिले चाहिँ वर्षा तिमी कस्तो मोटी छौ तर पनि ज्यान पऱ्यो चिटिकै भनेर गीत गाएको छौ भन्नुभएको छ कि।
त्यही भएर मैले 2-4 किलो ज्यान घटाएको छु यसपालिदेखि। म दुब्लो भइसकेको छु, चिन्ता नलिनु होला।
बिहान बिहानै जुम्बा गरेर हो कि क्या हो?
अलिकति खानामा मेन्टेन गरिरहेको छु, त्यही भएर थोरै दुब्लाएको।
थोरै धुप लाग्नुभएको, त्यही भएर स्लिम हुने मन लागेको छ हो।
हजुर, स्लिम अलिकति जे होस्, अब अहिलेको जेनेरेसन पनि त्यस्तै रहेछ, त्यही भएर
सबैले स्लिम भएको मन पराउँछ नि भनेर होइन, हेल्दी पनि भइन्छ नि त होइन।
मलाई पनि छु।
होइन, हामी जस्तो बच्चाहरू मोटो भयो भने त केही हुँदैन, ठुलो ठुलो मान्छेहरू मोटा भयो भने रोग लाग्छ अरे कि। अनि त्यसपछि फेरि दिजुहरू त तरुनी तरुनी मान्छेहरू त स्लिम भएर क्युट भएर हिँड्न पर्यो नि त।
हो नि। तिमी पनि तरुनी हुन्छौ, चिन्ता नल्या न, अहिले पो सानी छौ त नक्कली।
अनि कति वर्ष जति भयो दिजु गीत गाउन थाल्नु भएको?
म 65 सालदेखि चाहिँ नि सङ्गीत क्षेत्रलाई मैले निरन्तरता दिइरहेको छु। अब पहिला चाहिँ त्यति अब एल्बमहरू गर्न सकिएन, प्रोग्राम स्टेज प्रोग्रामहरूबाट अगाडि आइयो र थोरै गाउन सक्ने भयो, त्यहाँबाट एल्बमहरू गर्दै अगाडि बढिरहेको छु। अब गर्दै पनि छु, गर्ने नै छु, दर्शक
कतिको सन्तुष्ट हुनुहुन्छ?
खुसी नै छु। अब आफ्नो क्षेत्रबाट अब खुसी हुनै पर्यो नि होइन र? खुसी हुनुपर्छ, खुसी नै,
अब दर्शक श्रोताको माया पाएको छ, स्टेजमा प्रोग्राम पाएको छ, आफूले गाएको गीत सबैले मन पराएको छ, खुसी हुनु पर्यो नि होइन।
त्यही त नि, खुसी नै हुनुपर्छ। अनि छुच्चीसँग भेट भएको छ,
अनि कतिको हेर्नुहुन्थ्यो अनि छुच्ची नानी छ?
हेर्छु नि। अब तिमीलाई नहेरी त निन्द्रै लाग्दैन। तिमी यस्तो नक्कली छेउ, अन्त हेर्नु परेन तिमीलाई।
सुन्नु, दिदीले त त्यस्तो भनेको छ भने झन् छोल्टाहरू त सबले हेर्छ मलाई।
हो त नि, हेर्न पर्छ।
छुच्ची नानी सो हेरेको भए त दिदीलाई थाहा छ छुच्ची नानी सोमा हामी डोली गाउँछौँ भनेर।
हुन्छ
मलाई धेरै आउँदैन नि, फेरि हजुरले गाउनुपर्छ अनि मलाई सिकाउनुपर्छ।
हुन्छ नानु, हुन्छ।
के भाकामा डोली गाउने?
अब धेरै नै चलेको काठे नै गीत गाउन, घुम्तीनिर लेट भयो, मैले नमराज दाईलाई सम्झिन चाहेँ यतिखेर। अब दाईहरूकै गीत गाएर हामी पनि गीत गाउन सक्ने भयौँ, दाईकै गीत गाउँ न त, सुरु गरौँ है त।
हुन्छ, हजुरले साथ गर्ने फर्स्टमा।
धादिङ जिल्ला बैरेनियाको छुच्ची नानी बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। धादिङ जिल्ला बैरेनियाको छुच्ची नानी बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, आज छुच्चीलाई बाटैमा भेट भयो।
ए वर्षा दिदी भेट्नलाई आएको छ, भेटा हुँदा मन खुसी भएको छ, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। वर्षा दिदी भेट्नलाई आएको छ, भेटा हुँदा मन खुसी भएको छ, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, वर्षा दिदीलाई बाटैमा भेट भयो।
हे तिमलाई भेट्न आएको छु यसरी, तिम्रै माया लाइरहन्छ बेसरी, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। तिमलाई भेट्न आएको छु यसरी, तिम्रै माया लाइरहन्छ बेसरी, घुम्तीनिर लेट भयो, आज छुच्चीलाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
ए कुरा फेर्न जान्दिन चिन्छे नै, मैले पनि सम्झिन्छु दिनदिनै, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। कुरा फेर्न जान्दिन चिन्छे नै, मैले पनि सम्झिन्छु दिनदिनै, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे आज हाम्रो भेट भएको दिन, छुट्नै मन लाग्छैन एकछिन, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। आज हाम्रो भेट भएको दिन, छुट्न मन लाग्छैन एकछिन, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। आज छुच्चीलाई बाटैमा भेट भयो।
ए भयो भेट मन भाछ दङ्गै, मलाई पनि लैजानु सँगसँगै, घुम्ती निराले भयो, सानो मायालाई बाटैमा भेट भयो। भेट भाछ मन भयो दङ्गै, मलाई पनि लैजानु सँगसँगै, घुम्ती निराले भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, मायालाई बाटैमा भेट भयो।
ताली कस्तो थियो मैले गाएको?
ताली। एकदम एकदमै राम्रो थियो। तिमी त सिङ्गर बन्ने मान्छे हो नि त।
राम्रो थियो। देख्नुभयो, भोलिपर्सि छुच्ची नानी पनि सिङ्गर बन्छ है।
हो नि,
अनि के भन्न लागेको थिएँ मैले, कस्तो लागिरहेछ छुच्ची नानीसँग कुरा गर्दा?
एकदमै खुसी लागिरहेछ है। कहाँ देखाउँ कहिले भेटौँ हुन्थ्यो मलाई त आज भेट्न पाउँदा म धेरै खुसी छु।
धेरै खुसी छु है, धेरै खुसी छु म पनि, धेरै खुसी छु दिदीसँग भेट्दा। अनि दिजु अब धेरैवटा गीतहरू पनि निकालिसक्नुभयो, अस्ति भर्खरै पनि बजारमा दुई तिनवटा गीतहरू नयाँ गीतहरू निस्क्यो होइन,
आयो मेरो गएको महिनामा दुईटा गीत रिलिज भयो। त्योभन्दा अघिल्लो महिनामा मैले अर्जुन गिरी सरको एउटा गीत गाएको छु। त्यो पनि जोस राम्रै गीत छ।
सुनौ न त थोरै,
यो गीतको लय शब्द चाहिँ मेरो आदरणीय मित्र हुनुहुन्छ सन्तोष राज गिरी, उहाँले लय शब्द सिर्जना गर्नुभएको छ। अर्जुन गिरीको प्रस्तुतिमा बजारमा आएको गीत हो। अलिकति ठट्यौली पाराको गीत छ यो चाहिँ। सन्तोष राज गिरीलाई मैले नै शब्द स्वर दिएका छौँ यो गीतमा चाहिँ। बेगरेर जमुनामै तै 6 महिना भो गङ्गाले छोरो पाइ, बेगरेर जमुनामै तै 6 महिना भो गङ्गाले छोरो पाइ, अब के गरौँ मैले खोइ, यसपालि नि गर्दैनन् मेरो बिहे, म त यतिकै मर्ने भई, छुच्ची यतिकै मर्ने भई। धन्यवाद।
कस्तो मिठो गीत लागेछ, मलाई त मन पर्यो, सबैजनाले मन पराउनु चाहिँ म त हानिदिन्छु फेरि होइन, छुच्ची नानीले त गाली गरे पनि सबैले मायाले हेरेको छ
मिठो रहेछ, धन्यवाद। गाली नगर न, सानो फुच्चीले गल्ती गरे पनि त माया गर्नुपर्छ नि त होइन।
त्यस्तै। अनि अबको नेक्स्ट प्लानहरू चाहिँ के छ नि त्यसको?
नेक्स्ट प्लानहरू भनेकै अब यही हो, गीत सङ्गीतलाई नै निरन्तरता दिने, अब दर्शक श्रोतामाझ मिठो मिठो गीत ल्याउने, अनि अब अरू जुन एल्बम गर्ने मान्छेहरूले सम्झिनुहुन्छ गीतहरू गाउने, अरूको गीतहरू।
कति पैसा लिनुहुन्छ हो एउटा गीत गाएको?
यस्तो हो, अब जमाना अनुसार त चल्नै पर्यो होइन। अब यति नै भनेर त के भन्नु, तैपनि अब कोहीले खुसीले मैले सोचे भन्दा धेरै पनि दिनुभएको छ। अब कुनै ठाउँमा काम गर्दाखेरि अलि साथीभाइहरू अब आफ्नो रिलेसन भएको साथीहरूसँग काम गर्दाखेरि अब त्यही
अप्ठ्यारो पनि हुन्छ ए दिमाग गल्नलाई होइन,
तरिकाले काम गरिन्छ। अब आफ्नो खुसीले दिनुहोस् भन्दाखेरि जे होस् उहाँहरूले दिएको पारिश्रमिकमा खुसी नै छु म।
अहिलेसम्म खुसी नै हुनुहुन्छ।
त्यही त नि।
खुसी भएर त अनि एकदमै के भन्छ ब्युटी देखिनु भएको छ कि।
आमा हो र
जो मान्छे खुसी हुन्छ, जो मान्छे सन्तुष्ट हुन्छ, त्यो मान्छे राम्रो हुन्छ नि त होइन।
आमा
नभए राम्रो भइँदैन नि त, मनभित्र त्यो असन्तुष्टिहरू पालेर बेखुसी भयो भने त राम्रो देखिन नि त, फेसमा चमक देखिँदैन के।
हो नि, त्यही त। Thank you. त्यही भएर तिम्रो यस्तो चमक भएको हो क्या, गोरी कति राम्री हो, ब्युटिफुल,
म मक्कै भएर अहिले के के हुन्छ
जवानीमा कति राम्री हुने होला तिमी।
धेरै भयो कि धेरै भयो। अहिले म फेरि के के क्वेसन सोध्छु भन्नु लागेको थिएँ, हजुरले फुर्काइदिए चाहिँ बिर्सिन्छु सबै।
हो र, सम्झ न त।
सब ए त्यही त हो नि, अब के के गर्ने छ भन्दा सोधिसकेँ। अनि एउटा कुरा सुटुक्क सोध्छु ल,
के हो भन न।
दिजुले के बिहे गरेको छ कि नै?
कस्तो लाग्छ तिमीलाई?
मलाई थाहै हुँदैन, कसरी थाहा पाउने? कि त सिन्दुर लायो भने थाहा हुन्छ होइन,
सिन्दुर सुटिङमा लाउने गरेछ के?
त्यही त, अनि त्यही होला के थाहा हुन्न नि त, त्यही भएर गरिसक्नु भयो।
बिहे गरिसकेको छु। बिहे गरिसकेको छ। मेरो फ्यामिली एकदमै राम्रो हुनुहुन्छ। घर माइतीको फ्यामिलीबाट एकदमै सपोर्ट छ सङ्गीत क्षेत्रमा।
सबै परिवारले यस्तो गर भनेर हौसला दिँदाखेरि आफूलाई पनि झनै माथि जाने एकदम प्रेरणा जागेर आउँछ है।
हौसला दिनुहुन्छ। ए भनेपछि भिनाजुले धेरै सपोर्ट गर्नुहुन्छ।
भिनाजुले त धेरै माया गर्नुहुन्छ नि।
ए ल, अब त्यहाँ सुरुबाट हेर्दै आएको थियो होला कि सबैले कति बेला सोध्छ छुच्ची नानीले भनेर, अहिले सबैजना खिस्सा परेला बिहे भइसकेछ भनेर।
होइन त्यो
तर बिहे भए पनि माया गर्न मिल्छ, अर्कैवाला माया है, गीत सङ्गीतलाई माया गर्न मिल्छ, सपोर्ट गर्न मिल्छ नि त होइन।
हो नि, त्यही त नि, हो नि, माया गर्ने धेरैवटा तरिका हुन्छन् होइन।
कुरा धेरैवटा त भिनाजुले गरेको जस्तो माया चाहिँ गर्न पाउन्न है,
त्यही हो, त्यो चाहिँ हो।
त्यस्तोवाला माया गर्न पाउन्न, अर्कोवाला माया सबैले गर्न पाउँछ है।
हो नि।
क्यामराम्यान अङ्कल सकिन लागेको हो। ओके, ठ्याक्कै बिहेको कुरा पनि, दिजूको बिहे पनि भयो भनेको कुरा पनि थाहा भयो, इन्टरभ्यू पनि सकिने बेला भएछ। कस्तो लाग्यो दिजु फेरि सोधेँ?
एकदमै खुसी लाग्यो तिमीसँग भेट्न पाउँदा र ओके नेपाल सम्पूर्ण युनिटलाई धन्यवाद। र ओके नेपाल हेर्नु होला, ओके नेपाललाई छुच्ची नानीलाई धेरै माया गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न कहिले पनि नभुल्नु होला। र तपाईँहरूले हामी कलाकारलाई माया गर्नुपर्छ, हरेक मिडियालाई माया गर्नुपर्छ, यही भन्न चाहन्छु। हस् त,
Okay, thank you so much.
हस्, धन्यवाद।
हजुर, आजको छुच्ची नानी सोमा मिठो दोहोरीको साथमा रमाइलो रमाइलो कुरा गरिरहेका थियौँ लोक तथा दोहोरी गायिका वर्षा सिलवाल दिजूसँग। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। अर्को कुरा भनेको ओके ई why okay नेपाललाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै अर्को अर्को एपिसोडमा मिठो मिठो कुराकानीको साथमा फेरि पनि म आउनेछु। आजको लागि भने दिजूसँगै म पनि बिदा हुन चाहन्छु। Bye bye, have a nice time.
Okay, bye bye.